आउने आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट ल्याउने अन्तिम अन्तिम तयारीका सन्दर्भमा छौँ। सोही सन्दर्भ पारेर हामी पटक पटक योभन्दा अघिल्लोमा पनि हामी केही एउटा फोरममा हामी छलफल गऱ्यौँ, सुझावहरू सङ्कलन गऱ्यौँ। हामीले हाम्रो वेबसाइटबाट, लिखित मौखिक फोनबाट, हाम्रो सुझाव पेटिकाहरूबाट पनि के काम गर्दा राम्रो हुन्छ अथवा कस्तो प्रकारको नीति कार्यक्रम ल्याउँदाखेरि उपयुक्त हुनसक्छ भनेर सबै आम नागरिकहरूलाई, सरोकारवाला सबैलाई हामीले अनुरोध गरिरहेको सन्दर्भमा यहाँ आज जुन प्रकारको संवादमा हामी जुट्यौँ, अन्तर्क्रिया गऱ्यौँ र अत्यन्तै महत्त्वपूर्ण सुझावहरू आज पनि यहाँहरूबाट प्राप्त भएका छन्। यो कार्यक्रममा भएका सल्लाह सुझावहरूलाई हाम्रो यो निर्देशक समितिले, अब त्यहाँ आज धेरै सबै जनप्रतिनिधिहरू आउनु भएको छैन र हाम्रो निर्देशक समिति छ, त्यसमा पनि हामी त्यसलाई काफी छलफल गर्नेछौँ र यी विषयवस्तुहरू त्यहाँ पनि उठान हुनेछन्। हाम्रो तिनवटा वडाको वडा अध्यक्षज्यू पनि आज आउन भ्याउनु भएन र अझ अलि धेरै यो हल भरिभरि हुने गरी साथीहरूको उपस्थिति हुन्छ भन्ने अपेक्षा थियो हामीलाई। अब यो कामको सिजनले पनि होला, अब साथीहरू अब चासो कम राख्ने परिपाटीको पनि विकास हुँदै गएको छ। नआई नभए आउने, नभए गएर नि के हुन्छ र भन्ने प्रकारको एउटा सोच धेरै नागरिकमा भएको हुनाले पनि अलि कार्यक्रमहरूमा, धेरै ठाउँका कार्यक्रमहरूमा उपस्थिति न्यून न्यून हुँदै गएको छ विगतका तुलनामा। र यहाँहरूले हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रमको विषयमा पनि छलफल गऱ्यौँ। अब कार्यक्रम धेरै प्रकृतिले गर्दाखेरि राम्रो हुन्छ भनेर सुझाव दिनुभएको छ। हाम्रो इन्जिनियरले कुरा राख्नुभयो, अब प्रकृति के हुन्छ, रोजगार कस्तोलाई दिए भनेको छ, त्यसको नि विधि छ, त्यहाँ कस्ता साथीहरू आबद्ध हुनुहुन्छ अनि ती साथीलाई क्षमता कस्तो छ, हामीले सोचे जस्तो हामीले जुन दृष्टिकोण हामीले निर्माण गरेका छौँ यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने, त्यो काम सम्पादन गर्ने जनशक्ति हामी कहाँ आउँछ कि आउन्न त्यहाँ काम गर्न, त्यो सामेल भएको साथी अहिले सरले कुरा ल्याउनु भयो। पुरुष त्यहाँ सूचीकृत भएको छ भने उसले घर केही बढी काम गर्ला भनेर महिला पठाएरसम्म ढाँट्न सक्छ होइन, त्यो प्रयत्न गरिरहेको छ। अब कतिपय साथीले फेरि इमान्दारपूर्वक काम गर्ने पनि हाम्रो बेरोजगार साथीहरू इमान्दारपूर्वक काम गर्ने साथीहरू, एकदम हामीले सोचेभन्दा राम्रो निर्माण गर्ने साथीहरू पनि हामीले भेट्टायौँ। तर केही उही हाम्रो शाखाको साथीहरू दौड्दै जानुभयो भने अरू जनप्रतिनिधि कसैलाई देख्यो भने एकछिन कसै कसै गर्ने, नभए अलिकति ठग्नै पाए हुन्थ्यो भन्ने प्रवृत्ति कि हामीलाई तोकिएको पारिश्रमिक प्राप्त गर्छौँ। दिनभरि हामीले काम यहाँ आइसकेर समय बर्बाद गरिसकेपछि यो काम गर्ने हो भने सामाजिक हिसाबमा हामीलाई पनि फाइदा छ, आफू पनि त्यसको उपभोक्ता हो नि फेरि भन्ने दृष्टिकोणले काम नगर्दाखेरि धेरै नै समस्या छ है। हाम्रो जम्मा दाइले कुरा उठाउनु भएको थियो, त्यसलाई त्यो तालिमको व्यवस्थापन गर्ने र अनि केही ऋण स्वरूप दिएर त्यो रकमलाई गर्न पाए के हुन्थ्यो भन्ने पनि तर्क आयो होइन। त्यो राम्रै हुन्थ्यो, तर फेरि त्यसो गर्न पाइँदैन। हामी कहाँ जति कति अहिले पनि 27 जति कति देखाएको थियो क्या, 27 लाख होइन, ए 27 लाख रुपियाँ बजेट आयो। त्यो 27 लाख रुपियाँ बजेट भनेको प्रत्येक बेरोजगारहरूको खातामा टिक्रिकै घन्टी बजाउने पैसा, त्यो एक रुपियाँ पनि तलमाथि गरेर अरू काममा लगाउन पाइँदैन। र पनि फेरि हाम्रो तालिमको लागि समस्याको विषयवस्तु छैन, छुट्टै उद्यम विकास शाखै छ हामीसँग। हेर्नुहोस्, नियमित तालिमका कार्यक्रम छ हाम्रा, अरू कृषि भेटनेरीका विभिन्न सबै शाखामा भनौँ शाखागत हिसाबले तालिम क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू छन्। अब हामीले सिकाउँछौँ, बोलाउँछौँ, त्यहाँ पहिला सोध्छ उसले भत्ता कति छ भन्छ, खाजा खान पाइन्छ कि पाइन्न भन्छ है। अनि आएर गएर व्यवसाय उसले गर्छ कि गर्दैन, अब हामीले त्यहीँबाट सुरु हुन्छ। जबरजस्ती हाम्रो उद्यम विकासको साथीलाई जबरजस्ती गरेर तपाईँले परिणाममा कामै सुरु गराउनुहोस् भनेर केही केही काम सुरु नै गराइयो। ऊ 3 नम्बरमा त्यो साबुन बनाउने काम सुरु गरेर बेचेर पैसा हातमा पर्नेसम्म सहयोग गरिदिएर अब तिनीहरूलाई अर्को थप मेसिन पनि किनिदिन्छ भनेर प्रतिबद्ध गराइयो। अब अहिले त्यहाँ चले छैन, समस्या छ। अस्ति माथिको यो यसो अनुगमन हेरौँ त, लगानी गरेको तालिम सालिम दिएका सामान्य उद्योगहरूको अभ्यास हामीले गरेको भनेर त्यहाँ आलु चिप्सको तालिम सञ्चालन गरेर बनाउने भनेर त्यो भवनमा गराउन लाउनु भएको थियो बराकटमा। यता बरङतिर नि जाने रहेछ, बाक्लै देखेको थिएँ मैले एकताको। अब त्यहीँ पसलहरू पनि रहेछ, त्यहाँ जाँदाखेरि सोझै किनेर नि खायौँ हामीले त्यहाँ।
अब अहिले फेरि बन्द गर्नुभयो। अनि उहाँलाई बोलाएर नै हामीले कुराकानी गऱ्यौँ, भवनको अलिक त्यहाँ साउरो भयो, यो यो उपकरण चाहियो भन्ने कुरा तपाईँले सञ्चालन गर्ने त्यो समिति बसेर समूह बसेर हामी सञ्चालन गर्ने प्रतिबद्धता लेखेर पठाउनुहोस् र यही आर्थिक वर्षभित्र हामीले जहाँबाट भए पनि तपाईँलाई त्यो उपकरणहरू ल्याइदिन्छौँ भनेर प्रतिबद्धता जनाएर आएको छौँ। सामानको कहाँ कहाँ विवाद भएर त्यो बेचेर पैसा हातमा परेपछि त्यो हाम्रो यो निम्न पुँजीवादी दृष्टिकोण छ नि समुदायको, पैसा अब सुरु भएपछि अनि खचमच सुरु हुन्छ कि समूहभित्र। सामूहिक हिसाबले काम गर्ने त समाजवादी दृष्टिकोणको विकास त हाम्रो दृष्टिकोण निम्न पुँजीवादी छ, समाजवादी अभ्यास गराउन धेरै नै अप्ठ्यारो विषयवस्तु रहेछ। त्यहाँ खचपच सुरु भयो भनेर भनेको छ। हामीले अहिले मेसिनै किनिदिने भनेको थियौँ। एउटा होजेरी भने धिकिर धिकिर चलाएकै छन्, त्यो राख्ने ठाउँ नभएर समस्या बताएका छन्। फेरि त्यो नि अहिले उत्पादन भयो, बिक्री नभएर समस्या छ। हामीले हेड सर हुनुहुन्छ सरलाई नै हामीले अनुरोध गरियो होइन, त्यो पहिला सुरुमा हातले बुन्दाखेरि अलि राम्रो गुणस्तर नभएर नि केही सरहरू चम्किनु भयो कि अब अहिलेको गुणस्तर राम्रो छ, फेरि मेसिन ल्याएर राखिदिएको छ होइन, पालिकाले चाहिँ मेसिन किनेर राखिदिएको, उहाँले उत्पादन त्यहाँ जस राम्रै उत्पादन गर्नुभएको छ। केही केही हेरेर यो उद्यमलाई नि बचाइदिउँ है भन्ने सोच सरहरूलाई पनि राखिदिनु भयो भने अन्तबाट कम सम्भावना छ। विद्यालयमा त हामी ठुलो पैमानामा पठाउन सक्छौँ नि, अथवा विद्यार्थीले आफै किन्ने छन् भने पनि त्यहाँ सिफारिस गरिदिने, हामीले एकमुष्ट लगेर बाँड्ने छौँ भने पनि उनीहरूले त्यो फरक फरक मूल्य नि गराएका छन्, त्यहीँबाट बेच्ने कति, होलसेलमा दिने कति, त्यो मूल्य निर्धारण गरेका छन्। विभिन्न साइजको छ, त्यसमा अब हामीले केही मद्दत गरियो भने त्यो चल्ने अवस्था छ। र अरू थुप्रै तालिमहरू अब यहाँ माथि हामीले सिकदारामा त्यो फलामको भाँडा बनाउन लागि 2 महिनासम्म तालिम सञ्चालन गरे। त्यहाँ बनाएका भाँडा त्यो फोटो अहिले मसँग पनि छ, त्यहाँ जाने भने ती भाँडा पनि छन्। यति राम्रो भाँडा बनाउनु भएको छ उहाँले फुल भरेर। त्यो एउटा यहाँ रहेछ कहाँ बिउकोटमा, बिउकोटको र यहाँको कुनै कम छैन भन्ने भयो। बिउकोटको त तालिम दिन आएको साथीले त्यहाँको फोटो खिचेर आएर रहेछ त्यो, र त्यो हेरियो हामी त्यो समापनको दिन जाँदाखेरि। अनि अब चलाउनुहुन्छ तपाईँलाई थप यो आर्मीको लागि के के सहयोग गर्नुपर्ने पालिकाले गर्छ। यहाँ जतिजनाले सिक्नुभएको छ यसलाई सामूहिक हिसाबमा हुन्छ कि नभए एकजनाले चलाएर अरूले काम गरेर हुन्छ कि यसलाई चलाउँ, बेच्ने जिम्मा नै हाम्रो भयो भनेर बोलेर आएको म। अब त्यो अहिले त्यहाँ जाँदाखेरि अब खोज्न पर्ने अवस्था छ। केही गरी पनि हाम्रो समुदायमा समुदायको चेतना स्तर अभिवृद्धि गर्न सकिएन भने हुने रहन्छ कि। अब को को हुनुहुन्छ बेरोजगार भनेर सूचना निकाल्छ, सूचीकृत हुन हुन्छ टन्नै। त्यहाँ दुई प्रकारको साथीहरू हुन्छ, एउटा लम्पट छ त्यो बेरोजगार, एउटा अलि सचेत छ, त्यसले प्रयत्न गर्दा गर्दै नि घर परिवार पाल्न सकेको छैन, बदमास छैन, काम गरेको घरसम्म लगेर पुऱ्याएर केटालाई चामल खुवाउने छ। एउटा त्यो काम गरेको घर केटाले भोकै छन्, त्यसलाई त्यो गरेको पैसा ल यहाँ काम गरेको छु यहाँ आउँछ के भनेर कहाँ कुन पसललाई साँची बस्ने हो, अनि बेलुकै नसकी नहुने छ। नदिएर नि घर परिवार हेर्दाखेरि दिने जस्तो छ, दिम परिवार नै पाले खेल्दैन, आफूले सकेर बस्छ। अब त्यस्तो प्रकारका बेरोजगार हुनुहुन्छ। अब सुरुदेखि चाहिँ यहाँ हामीले यति बेरोजगारहरूलाई रोजगारी दिइयो अनि अब तिनी साथीहरूले पछि कतिपयको त क्षमता विकास नै भयो नि निर्माणका काम गर्दाखेरि त्यो नयाँ अभ्यास गरेको हेर्नुहोस् बरेङले। यस्तो अब धेरै ठाउँमा अहिले पछिल्लो केही केहीले एक दुई ठाउँ गरे भए गरेर हुँदैन। सुरुमा देशभरिमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई त्यसलाई कार्यान्वयन गर्ने खाता हालिदिए हुन्छ भनेर राजनैतिक हिसाबको कुरा नै आए होइन। नभए हामीले सुरुको वर्ष नै अब त्यही बनमारा मात्रै उक्काउने काममा लाउने हो भने त्यो बनमारा मात्रै उक्कायो, फेरि आउने पो लाउँछ बनमारा त सधैँभरि बनमारै बढेर जान्छ। त्यही भएर पूर्वाधारमा पनि केही काम गरौँ है भन्ने हिसाबले हामीले साझेदारी गऱ्यौँ। वडा प्रत्येक वडा वडाले नै आफ्ना कति आवश्यक छ, के के काम गर्ने योजना उहाँले छनौट गर्नुभएको छ, त्यही अनुसार प्रधानमन्त्री रोजगार साझेदार कार्यक्रम भनेर राख्नुहुन्छ। हामीले त्यहाँबाट केही दक्षलाई रोजगारी सिर्जना गर्ने, दक्ष कामदारलाई सबै अध्यक्ष अध्यक्ष हुनुहुन्छ, अनि निर्माण गर्ने त भन्यौँ, अथवा अध्यक्ष जनशक्तिले निर्माणै हुन्न होइन, त्यसलाई दक्ष जनशक्ति राख्न त्यहाँबाट रोजगारीकै सिर्जना भएको छ। अनि अरू केही मेटेरियलहरू किन्न, अब आएको त्यो पैसाबाट त हामीले केही गर्न पाइने, खातामा मैले भने नि अघि सिधै खातामा नै पठाइदिने हो। त्यसलाई हामीले फेरि अरू छड किनिदिने, सिमेन्ट किनिदिने, टिन किनिदिने, भवनहरू देखियो नि त पूर्वाधार सामान्य हिसाबले केही त देखियो नि त। त्यही अभ्यास नगरेको भए त प्रत्येक वर्ष हिउँदमा खनो बर्खा बगा सकियो, त्यही अवस्था हुने थियो। त्यसमा पनि हामीले केही प्रयत्नहरू गऱ्यौँ। अब यो निर्माणको विषयमा लोकल साथीहरूले भनेर हिराजीले कुरा उठाउनु भएको थियो, त्यो हामीले पहिला प्रयत्न गऱ्यौँ। अब दिँदाखेरि स्थानीय भनेर दिन मिल्दैन, विधि प्रक्रियामा छिरेर आउनु पर्यो। हेर्नुहोस्, इबिट गर्ने हो, इबिटमा ऊ छनौट भएरै आउनु पऱ्यो। कार्यालयले छनौट गर्न पाउँदैन, त्यसमा सिस्टमले छनौट गर्ने हो। सिस्टम बनाएको छ अहिले देशभरि, पहिला जस्तो छैन, फाइलमा बोकेर आउने सिस्टम। अब त्यो पऱ्यो भने कामदारलाई कि यहाँका केही लोकल मान्छेलाई काम दिने भनेर समझदारीमा हामीले काम गराइयो। अब ठेकदारहरूले यति बदमासी गरिदिए, पैसा आएन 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 भन्दै काम गरेर भागिदिए, तिनले पाएन। एक अर्को कुरा फेरि उनीहरूले 600 रुपियाँमा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म पजाएको छन्। बाहिरको मान्छे ल्याएर क्याम्पिङ गरेर राखेर 6 बजी उठेर खेजे अनि बेलुका 6 बजी फर्कने उनीलाई। अब हाम्रो साथीहरू त 9 बजीसम्म सुतेर 11 बजी खाएर गएर 5 बजी फर्किने बानी लाग्छ फेरि काम गर्न जान त। अब त्यो साथीहरू काम गर्न पनि जान्न, केही गएका साथीहरूलाई पनि तिनीहरूले विमान गरे, त्यो त बाहिरकी भएर यहीँको भएको भए त नभए एउटा थुप्रै थुप्रै मजदुर आएर काम गर्छन् नि त। यहाँ यत्रो बेरोजगार मान्छन्, हाम्राको बेरोजगार त्यो काम गर्न नि इच्छुक छैन क्या। हेर्नुहोस्, पेसा व्यवसाय अनुदान अहिले कसले भन्नुभयो अरे, ए सन्दाले भन्नुभयो, दर्ता फिर्ता गर्नको लागि, बन्द गर्नको लागि अहिले लाइन छ। त्यति अनुदान लिनको लागि त्यसले दर्ता गरेको क्या, त्यही भएर फिर्ता गर्नु गएको। कहाँ कुन सन्दर्भले पाइन्थ्यो ल हेर्नुहोस्, कसलाई मसारेको थियो, अब पाउँछु पक्का भनेपछि दर्ता नगरेसम्म पाउनु नगरे, दर्ता गरौँ। अब अर्को नियमित आउने कुरा नि भएन, नभएपछि अब के गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो। न अनुदान भनेको त न फिर्ता गर्न पर्ने हो, न ब्याज तिर्न पर्ने हो, त्यो त आफ्नो व्यवसायलाई सपोर्ट हो नि त। ओहो मलाई सपोर्ट गरौँ गाँठी, भोलि पनि गर्ला, स्थानीय तह छ, प्रदेश छ, राम्रो गर्न सक्यो भने सङ्घीय सरकारले समेत देख्ला भन्ने दृष्टिकोणबाट मैले यहीँ केही व्यवसाय गरेर अथवा यही गरेर जीविका उपार्जन गर्छु भन्ने विश्वास, आत्मविश्वास लिने मान्छेहरू एकदमै न्यून। अब सरस्वती हेर्नुहोस् न, पालिका सबै यहाँ थाहा त छ नि होइन, कहाँ कति कस्ता फर्म छन्, कतिजना साथीहरू हुनुहुन्छ। अब त्यो विश्वास छैन, पाइन्छ कि भनेर गर्ने, अनि अर्को मेसो पर्दा बित्तिकै दौडिहाल्ने। अब स्थिति यही छ होइन, देशभरिको स्थिति चाहिँ त्यही छ। अस्ति हाम्रो एउटा कार्यक्रम थियो, मन्त्रालयमा पनि साथी आउनुभएको थियो। मन्त्रालयले मैले भनिदिएँ त दिनँ, नेपाल सरकारको चाहिँ, हाम्रो नेताहरूको चाहिँ यहाँ आन्तरिक रोजगार गर्ने त नेताहरूकै दृष्टिकोणै छैन। वैदेशिक रोजगार विभाग छ, आन्तरिक रोजगार विभाग छैन हाम्रो देशमा। हेर्नुहोस् समस्या हो, यहीँ रोजगार सिर्जना गर्ने युवाहरूलाई यहीँ भन्छ। निर्वाचन चुनाव जित्ने नारा मात्रै भयो, गएपछि त एउटा विभागसम्म खोल्यो भने त केही गतिविधि त गर्दो नि, तलसम्म छैन, लाउरै पठाउने भन्ने छ। यस्तो स्थितिमा छौँ हामी होइन। र पनि यहाँहरू सबै आज उपस्थित हुनुभयो। हाम्रो नीति कार्यक्रमको ड्राफ्ट लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ। यहाँले जो धेरै कुरा उठाएका मध्ये धेरै कुरा त्यो हाम्रो नीति कार्यक्रममा सामेल भएका छन्। अब त्यसमा अझ फाइनल भइसकेको छैन। अहिले जुन जुन विषयवस्तुहरू यहाँले उठाउनु भएको छ ती विषयवस्तुहरू पनि हामीले हाम्रो बजेटले भ्याएर यो आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा सम्पन्न गर्न सकिने जस्ता योजनाहरू हामीले यहाँले दिएका ती विषयवस्तुहरूलाई पनि सामेल गरेर हामी नीति कार्यक्रम र बजेट ल्याउनेछौँ। र अझै पनि यहाँहरूले हामीलाई सल्लाह सुझाव लिखित, मौखिक, फोनमा होइन, जहाँ भए पनि दिन सक्नुहुनेछ र निरन्तर दिनुहुनेछ। हामी सबैको दृष्टिकोण, हाम्रो सबैको चासो भनेको कसरी यहाँको बसाइसराईलाई अलि रोक्न सकिन्छ, यहाँको समृद्धिलाई केही समृद्धि गर्न सकिन्छ कि, यहाँको विकासको गतिलाई कसरी अगाडि बढाउने भन्ने हामी सबैको साझा चासो, सबै राजनीतिक दलको पनि त्यही हो विषयवस्तु, हामी सबैको जनप्रतिनिधिहरूको पनि त्यही हो।